नमस्कार। महाभारत सप्ती पर्व द्रोणीले पाण्डवको फौज मार्नु र दुर्योधनको मृत्यु 306 श्रृङ्खलामा यसरी प्रस्तुत हुँदैछ। अश्वत्थामाजीले त्यो वर जब भगवान आशुतोषबाट पाए, धृष्टद्युम्नजीका पास पुगिकन पहिले लाता हानी जगाए। जुल्फीमा पक्रितानी कन लिगई फेर भूमिमा दल्न लागे। भूत माने द्रोणी पुत्रै कन डर भई खुब स्त्रीहरू दूर भागे। ती द्रोणीलाई चिन्दा द्रुपद सुत तहाँ बाँच्नको आशा छोडी लागे यो भन्नलाई उही बखत महानम्र भई हात जोडी। हे वीर लौ मार्नुहोस् झटपट अब यो शस्त्रहरू चलाई, कुन फल मिल्ने छ अहिले हजुर कन यहाँ दुःख दिई मलाई। अश्वत्थामाजीले सब सुनेकन ती कुरा ती द्रुपद पुत्रलाई गर्दनमा पक्री जोरले थिचिकन यी कुरा भन्न लागे रिसाई। हे निच होस् ब्रह्मघाती गति किन दिउँला शस्त्रले मारी अहिले, मार्छु लौ हेर तँलाई अपगति गरी खुब लातले कुल्ची मैले। द्रोणीले बात ती भन्दै दली दली उनका घाँटीमा लातले धेर धृष्टद्युम्नजीलाई वध गरिकन त्यो बास छोडिदिए फेर। रानी दास जति हुन् द्रुपद सुतजीको सब तहाँ रुन लागे। सुन्दा त्यो शब्दलाई वरिपरि रहन वीरहरू धेर जागे। अश्वत्थामाजीको रथ गइकन ती सबै वीरले रोकिलिए। द्रोणीले खड्गल शिर करतल गरी सहज ती सबै मारिदिए। द्रोणीले वीर तहाँका करतल गरी सबै खुस भई एक क्षणैमा मारे गई उनमा उत्तम औजा कन पनि रिसले लात हानी सिरैमा। राक्षस ती द्रोण पुत्रै कन बुझी मनले फेर युद्ध मन्नु आए। हातमा भारी गदाली रिससित उनका माथि बेगले चलाए। द्रोणीले चोट त्यसको छलिकन सहजै त्यो बखत फेरि तहाँ दौडी तिनलाई पक्री सहज वध गरे पक्री खुब भूमिमा। कोलाहल भो फौजभर उही बखत महावीर सम्पूर्ण जागे। पाँच पुत्रै द्रौपदीका गइकन रिसले बाण खुब छोड्न लागे। सोमक पञ्चाल प्रवर्धक सब फौज समेत वीर श्रीखण्डी गई फेर ढाके द्रोणीजीलाई चौतर्फ तहाँ छोडी शस्त्रैहरू धेर। खड्गै त्यो रुद्रदत्तै लिकन करमा रुद्र झैँ रूप पारी लागे द्रोणीजी घुम्नै चौतर्फ तहाँ ती सबैलाई मारी। द्रोणीले द्रौपदीका तयन सब जसै सामुमा देख्न पाए। खड्गैले ती सबैको करतल गरी सहज शिर जमिनमा गिराए। त्यस रीतले द्रौपदीका तनयाहरू ती पाँचलाई मारेर पहिले खड्गै हातमा लिई द्रोणी वरिपरि फेरि घुम्न लागे रिसैले। देखि रथमा श्रीखण्डी कनौस घरीमा जुल्फी पक्री उतारे। जोरले पक्री जमिनमा दली दली कन खुब लातले कुल्ची मारे।
पुत्रै बुझेर मनले धृतराष्ट्रका जीका, द्रोणीजीले अति दया गरी छोडिदिएका। केवल युयुत्सु बची द्वार तर्फ लगागी नलागी, जाँदा भए ढल पछिल्तिरबाट भागी। राजाहरू र वीर जति थिए ती, राजाहरू र वीर जति थिए ती, बाँकी नराखिकन एक पनि त्यही रीति। खड्गै ती द्रोण सुतले लिई हातमा, करतल गरे घुमी घुमी चौतर्फ तहाँ। त्यसरी तले जब त वीर ठुला ती मारे, सर छोडी द्रोण सुतले गढ पूर्ण पारे। लागेर द्रोण सुतका सर बेर बेरै, लागे धमाधम फौजहरू गिर्न धेरै। हात्ती र अश्वहरू बन्धन तोडी भागे, दौडेर बेगसित सबै तै घुम्न लागे। धुलो उडेर सब त्यस गढलाई छायो, त्यो अन्धकार निसीको दुगुना बढायो। देख्दैनथे जन कुनै अरूलाई तहाँ, बस्थे डराइकन त्यस घरी जो छ जहाँ। त्यो हाल द्रोण सुतले सबको गराई, आगो उसै बखत तै दिए लगाई। पाए प्रकाशकन फौजीहरू केही भागे, भाग्नै नपाए कति फौजहरू डढ्न लागे। भागे ती फौजकन पनि सबलाई घेरी, मार्चे ती द्रोण सुत खड्ग चलाई फेरि। द्रोणीजीदेखि बची जुन जन उम्की जान्थे, द्वारमा रहेर दुई तिन कन बाण हान्थे। त्यो रीतले ती सब फौजहरूलाई नासे, एकछिन ती तिनजना तहीँ बसी धेर हाँसे। द्रोणीजी आदि उही तिनजना फेरि तहाँ पहुँचे तुरुन्त गई पञ्चम तीर्थमा। राजा सुयोधन तहाँ सब चेत हराई, तत्पर थिए फगत त्यो घरी मर्नलाई। गङ्गा जलै छरी सप्रेम मुसारी हातले, लागे पुकार्न गुरुका सुत यस हिसाबले, लागे पुकार्न गुरुका सुत यस हिसाबले। हा नाथ नाथ अब यो सब हामीलाई, गर्ने छ पालन यहाँ सुखले बसाई। जो जो मरे हजुरका सँग साथ लागि, हुन् भाग्यवान तिनी हामी भयौँ अभागी। दैवै रहेछ बलवान र गर्यो यसो पो, के गर्नु हामीहरूका बसको नभाको। स्वर्गैमा हजुर पाल्नु भएर अहिले, मेरा पिताजीकन भेट्नु गएर पहिले। मेरो प्रणाम भनी भन्दछु जो म यहाँ, आज्ञा होस् हजुरले सब बात तहाँ। जुन दुष्ट हो हजुरको नरदेह घाती, जीवित छँदै मौसका चढी देहमाथि। लातले गला दली दलिकन धेर यहाँ, मैले गरे बद सहजसित रातमा। मेरा पिताजी कन भन्नु गएर यति, बाल्हिक जयद्रथहरू सबलाई भेटी।
आशिष प्रणाम जुन जुन दिन लायकै हो, आज्ञा होस् मतिरबाट हजुरले त्यो। एउटा कुरा हजुरलाई छ भन्नु फेरि, त्यो सुन्नुहोस् हजुर नेत्र उगारी हेरी। पाँच पाण्डवैहरू र सात्यकी कृष्ण छोडी, सब शत्रुको वध गरे सिराज तोडी। बाँकी रहे फगत तिरिपुतर्फमा, आग हाम्रा तर्फ अब रह्यौँ जति छौँ यहाँ। त्यो बात सुयोधनजीले सुनि नेत्र खोली, भन्छन् ती बिरिकन लट्टुपट पारे बोली। हे देव धन्य हुनुहुन्छ ती सब मरेछन्, त्यो काम सुनि हजुरको अति खुस भयो मन। त्यो बात सुनेर ती सुयोधन चुप लागे, त्यो देहदेखि उनको उडी प्राण भागे। त्यस्ता प्रकारसित मरे जब ती सुयोधन, द्रोणीहरू ती सबको अति खिन्न भई मन। आफ्ना रथै उपर झट चढी ताई फेरि, बढ्दा भए वनतर्फ नगरेर देरी। बढ्दा भए वनतर्फ नगरेर देरी, नगरेर देरी। क्रमशः।